नमस्कार साथीहरू, नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको शीर्षक रहेको छ लुकेको धन। धेरै वर्ष अघि तराई र पहाडको बीचमा बसेको एउटा सुन्दर गाउँ थियो। गाउँ हरियालीले ढाकिएको, खेतबारी सुनौलो धनले झलमल, बारीमा मकै र गहुँ लहराउँदै हुन्थे। गाउँको बीचपट्टि एउटा ठुलो घर थियो। त्यो घरमा गोकुल भन्ने वृद्ध किसान बस्थे। गोकुल जीवनभर खेतीमा पसिना बगाएर गुजारा गर्ने मेहनती मानिस थिए। गाउँका सबै उनलाई गोकुल दाई भनेर सम्मान गर्थे। तर उमेर ढल्किँदै गयो, शरीर कमजोर भयो, हिँड्दा पनि लौरो टेकेर मात्रै हिँड्न सक्ने भए। गोकुलका तीन छोरा थिए, रामु, श्यामु र कमल। तीनैजना जवान, बलियो र स्वस्थ थिए। तर समस्या के भने उनीहरूमा मेहनत गर्ने बानी थिएन। उनीहरू खेलकुद, मेला पर्व, रमाइलो गफगाफमै दिन बिताउँथे। खेतमा काम गर्ने कुरा आउन साथ बहाना बनाउँथे। आज त घाम धेरै छ, भोलि गर्ने त हो नि, आज त मेलामा जानुपर्ने भयो भनेर टार्थे। गोकुल दिनहुँ चिन्तित बस्थे, मेरो मृत्युपछि यी छोराहरू के गर्लान्? खेतबारी बाझै बस्छन्, धन सम्पत्ति नष्ट हुन्छ अनि भोकै मरुन्। योजना। एक रात गोकुल सुत्दा पनि निदाउन सकेनन्। धेरै बेर सोच पश्चाताप उनले योजना बनाए। भोलिपल्ट बिहानै छोराहरूलाई बोलाएर भने, बाबु हो, मेरो जीवन अब धेरै लामो छैन। म बुढो भइसके, तर मसँग एउटा रहस्य छ। हाम्रो खेतमा ठुलो धन लुकेको छ। त्यो धन यदि तिमीहरूले खोज्यौ भने जीवनभर सुखी भइन्छौ। छोराहरूको आँखा चम्कियो। रामु उत्साहित हुँदै भन्यो, कस्तो धन हो बाबा? सुन, चाँदी, मोती, रत्न? श्यामु सोध्यो, कहाँ लुकेको छ त? कुन भागमा? कमल त हर्षित हुँदै चिच्यायो, हामी अहिले नै खोज्न थाल्छौँ। गोकुल मुस्कुराएर भने, ठ्याक्कै स्थान त म भन्न सक्दिनँ, तर खेतभरि कतै न कतै गाडिएको छ। खोज्न धेरै मेहनत गर्नुपर्छ। उत्खन्न। अर्को दिनदेखि तिनै छोराले हलो कोदालो बेल्चा लिएर खेत खन्न सुरु गरे। पहिला रामुले एक छेउ खान्यो, श्यामुले अर्को छेउ खान्यो, कमलले बीच भाग। दिन बित्दै गए। घामले छाला पोल्थ्यो, पसिना धाराको जस्तै बग्थ्यो। पहिले कहिल्यै काम नगरेका उनीहरूले पहिलो पटक खेत खान्ने गाह्रो महसुस गरे, तर धनको लोभमा थाकेका भए पनि रोकिएनन्। हप्तौं बित्यो, खेतको माटो पल्टाइयो, ढुङ्गा माटो हटाइयो, तर सुन चाँदी, घडो गहना कतै भेटिएन। निराशा। रामु रिसाउँदै भन्यो, हामीलाई धोका दिनुभयो बाबा। श्यामु गुनगुनायो, एउटा घडो सुन भेटिन्छ भन्ने आशाले हामीले यति पसिना बगायौं। कमल त झन उदास भयो, अब गाउँलेहरूले पनि हाँसो गर्छन्। गोकुल भने शान्त स्वरमा भने, धैर्य राखा, धन पक्का भेटिन्छ। अब तिमीहरूले खेतलाई जोतेर बाली लगाऊ। छोराहरू मनमनै रिसाए, तर बाबाको आज्ञा मान्न बाध्य भए। चमत्कार। त्यो वर्ष खेतमा धान, गहुँ, मकै लगाएर पहिले खेत बाँझो भएकोले बाली खासै लाग्दैन थियो। तर यसपालि चमत्कार भयो। माटो ताजा र सुपथित भएकोले धानको बोट झन हरियो भयो, गहुँ सुनौलो भयो, मकैको दाना मोटा मोटा लागे। गाउँकै सबैभन्दा बढी उत्पादन गोकुलको खेतमा भयो। धान भित्र्याउँदा कोठा भरियो, गहुँ जम्मा गर्दा गोदाम भरियो, मकै उभ्याउँदा ढिकी जतो चलिरहे। गाउँलेहरू अचम्म मान्न थाले, यो परिवार त अब गाउँकै धनी भयो। एक साँझ बाली काटिसकेपछि तिनै छोराले बाबासँग भने, बाबा, हामीले त धन खोज्दै खानेका थियौँ, तर सुन चाँदी भेटेनौँ, तर खेतमा बाली भने अचम्मको लाग्यो। गोकुल मुस्कुराउँदै भने, त्यही त धन हो बाबु हो। सुन चाँदी सधैँ टिक्दैन, खर्चिएर सकिन्छ, तर मेहनतले कमाएको अन्न धान कहिल्यै सक्दिन। मेहनत गर्ने बानी नै सबैभन्दा ठुलो धन हो। त्यसपछि रामु, श्यामु र कमलले बाबाको कुरा गहिरो गरी बुझ्न थाले। उनीहरू अब आलसी रहेनन्, खेतमा पसिना बगाउन थाले। गाउँमा गोकुलको परिवारलाई मेहनती परिवार भनेर सम्मान गरिन थाल्यो। यो कथाले सिकाउँछ, लुकेको धन हाम्रो श्रम, लगन र परिश्रममै हुन्छ। सुन चाँदी क्षणिक हुन्छ, तर श्रमको बानी जीवनभरको अमूल्य सम्पत्ति हो। आलस्यले मान्छेले कहिल्यै धनी हुँदैन। साथीहरू, यो भिडियो तपाईलाई राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरी साथै च्यानललाई सब्स्क्राइब गरी शुभ यात्रा राख्नुहोस्।
यस्तै रोचक कथाहरू लिएर फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।